यतिखेर म बसिरहेको छु सुखासनमा। है, हामी सहज तरिकाले बस्छौँ, हातलाई चाहिँ आकाशतर्फ फर्काएर बस्न सकिन्छ, यसलाई सुखासन भनिन्छ। र यही सुखासनमा हामीले ध्यान मुद्रा लगाउन सक्छौँ। यो अहिले मैले अभ्यास गरिरहेको मुद्रा ध्यान मुद्रा हो। र यसरी अर्को चाहिँ हाम्रो मुद्रा हुन्छ वायु मुद्रा भन्ने, वायु मुद्रा पनि हामीले गर्न सक्छौँ। सुखासनमा चाहिँ हाम्रो के हुन्छ भने देब्रे खुट्टा तल र दाहिने खुट्टा माथि राखेर गरिएको हुन्छ सुखासन। सिद्धासन हुनुको लागि फेरि देब्रे खुट्टा चाहिँ माथि राखिन्छ र दाहिने खुट्टा तल राखिन्छ, यो सिद्धासन हुनुहुन्छ भने सुखासन त्यस्तो हुन्छ। यसै एवं रीतिले हामीले चाहिँ अर्को गर्न सक्छौँ पद्मासन, जसमा हामीले चाहिँ यो हाम्रो खुट्टालाई साङ्लो पारेर चेन बनाएर राख्न सक्छौँ। यसलाई हामीले चाहिँ भनिन्छ पद्मासन। यो पद्मासनको अवस्था हुन्छ, यसै भन्न सकिन्छ। पद्मासनको अवस्थामा जोसुकै मान्छे 5 मिनट प्रत्येक दिन बस्छ भने त्यसले चाहिँ आफ्नो शरीरका धेरैभन्दा धेरै रोगबाट चाहिँ मुक्ति प्राप्त गर्छ भनिएको छ। एवं रीतिले हामीले पद्मासनकै अवस्थामा हामीले तलुङ्ग आसन गर्न सक्छौँ, जो चाहिँ अलिकति कडा हुन्छ, जसले हातलाई चाहिँ एकदमै तागतिलो बनाउँछ, शक्तिशाली बनाउँछ। हातको तागत सन्तुलन गर्नको लागि हातमा चाहिँ जिम जान नपर्ने खाले किसिमले यो अभ्यास गर्न सक्छ। अभ्यासले हामीलाई सहयोग गर्ने काम गरेको हुन्छ। तलुङ्ग आसन भनिन्छ यसलाई। श्वास चल्न भरिन्छ अनि शरीरलाई उचालिन्छ। यसरी तल माथि तल माथि यसरी जिम गरेर यस्तै गर्न सकिन्छ तलुङ्ग आसन। अब एवं रीतिले यही तलुङ्ग आसनकै अवस्थामा, यही पद्मासन बसिरहेकै अवस्थामा हामीले गर्न सक्छौँ मयूर चाल अर्थात् मयूर आसन। मयूर आसन हामीले गर्न सक्छौँ, जसमा चाहिँ हाम्रो यसरी हातले आड दिएर ठ्याक्क हाम्रो दुवै हातको कुइनाले हाम्रो नाभि भागमा टक्क छोएर अनि शरीरलाई बिस्तारै उचालिन्छ। र यसमा श्वास टन्न भरेर श्वासलाई रोकिन्छ र श्वासलाई रोकेर कति बेर सकिन्छ त्यसलाई उचाल्ने काम गरिन्छ। त्यो चाहिँ हाम्रो मयूर आसन भयो। अब मयूर आसनको दोस्रो स्टेप चाहिँ सामान्य मान्छेले गर्न सकिन्छ। त्यसमा के हुन्छ भने हाम्रो शरीरलाई छोडिन्छ र छोडिएर बिस्तारै यो नाभिको भागमा अड्याएर उठाइन्छ। अलिकति हाम्रो यो बालुवा चिप्लो हुँदा अलिकति गाह्रो हुन्छ, तथापि हामीले चाहिँ सम्म ठाउँमा बसेर गऱ्यो भने सहज हुन्छ। र सिकारु मान्छेले चाहिँ एकदम नरम ठाउँमा, सम्म ठाउँमा, एउटा अलि बाक्लो खालको पिफमा राखेर पनि अभ्यास गऱ्यो भने सहज तरिकाले सक्छ, जसले गर्दा चाहिँ शरीरमा चाहिँ बोझ महसुस हुन्न। बालुवामा त यसै पनि पल्टिँदा गुल्टिँदा खासै असर त गर्दैन, तर चिप्लिने डर चाहिँ हुन्छ, अरू खासै चोट चाहिँ लाग्दैन। एवं रूपले हामीले गर्न सकिन्छ शीर्षासन। शीर्षासनमा हाम्रो चाहिँ सहिलो तरिका दुई किसिमले हामीले गर्न सकिन्छ। एउटा तरिका चाहिँ हाम्रो हातलाई चेन पारेर, हातलाई चेन बनाएर साङ्लो पारेर अड्याएर हाम्रो टाउकोलाई अड्याएर गर्न सकिन्छ भने अर्कोमा चाहिँ हातलाई दुवै साइडमा राखेर त्रिकोण आकारको हाम्रो चाहिँ सेप बन्छ। त्यसपछि हामीले शीर्षासन त्यसरी पनि गर्न सक्छौँ। दुई किसिमले हामीले शीर्षासन गर्न सक्छौँ। म यसमा ब्यालेन्स बनाउँछु पहिला। यसरी हामीले सहज तरिकाले बालुवामा पनि गर्न सक्छौँ, तथापि हाम्रो बालुवामा टाउकोमा हल्का बालुवा लाग्ला। यसरी हामीले फर्स्टमा यो चेन तरिकाले गऱ्यौँ भने अर्को सेकेन्डमा चाहिँ हामी, म तपाईँलाई देखाउँछु यता अपोजिटबाट, अर्कोमा चाहिँ हामी यसरी यो तरिकाले हामीले शीर्षासन गर्न सक्छौँ। र शीर्षासन गरिसकेपछि तत्कालै हामीले गर्नुपर्ने हुन्छ ताडासन र ध्रुवासन, दुईवटा आसन हामीले गर्नुपर्ने हुन्छ, किनकि ब्लड सर्कुलेसनलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले चाहिँ ताडासन गर्नुपर्ने हुन्छ। श्वास टन्न भर्ने र तन्काउने, कति सकिन्छ तनक्क तन्काउने। त्यसपछि दोस्रो स्टेपमा हामीले चाहिँ ध्रुवासन गर्न सक्छौँ। यो पहिलो स्टेप ध्रुवासन र दोस्रो स्टेपमा चाहिँ यसरी।
आँखा चिम्म गरेर पनि
यो पञ्चतत्त्वहरू यहाँ पाइन्छ, त्यसले गर्दा अन्तभन्दा यहाँ यो फाइदा बढी।
हामीले ध्रुवासन गर्न सक्छौँ। दुवै खुट्टामा पाले पालो हामीले गर्न सक्छौँ। एवं हाम्रो अन्तिम प्राणायामको कुरा मैले अघि जोडेको थिएँ, जसको नाम हो भ्रामरी प्राणायाम, जसलाई चाहिँ जसुकैले पनि गर्छ भने कम्ती नै 7 पटक प्रत्येक दिन गर्छ भने ऊ तनावबाट चाहिँ मुक्त हुन्छ। हामी सहज तरिकाले बस्न सक्छौँ। त्यसको लागि पद्मासनमा बस्नुपर्ने, कुनै आसन अरू आसन बस्नुपर्ने होइन। सिद्धासन, सुखासन, हामीलाई जुन आसन सहज लाग्छ त्यो आसनमा बस्ने। त्यसपछि हामीले गर्न सक्छौँ भ्रामरी प्राणायाम, जसमा 3वटा औँला आँखामाथि, चोरी औँला निधारमाथि, बुढी औँलाले सानो कानलाई थुन्ने। एवं रीतिले श्वास टन्न भरिन्छ। श्वास टन्न भरिसकेपछि मौरी कराए जसरी मौरी कराए जस्तै बी हमिङ साउन्ड्स प्राणायाम भन्छ यसलाई। त्यसरी हामीले गर्न सक्छौँ। श्वास टन्न भर्ने सुरुमा 3टा आँखामाथि 3वटा औँला, अनि चोरी औँला निधारमाथि, अनि बुढी औँलाले सानो कान, दुवैतिरको सानो कानलाई थुनिन्छ। श्वास टन्न भरिन्छ अनि मौरीको रास्ता आवाज निकालिन्छ। नाकबाट श्वास टन्न फाल्दै फाल्दै गइन्छ, मुख बन्द हुन्छ। म तपाईँलाई 3 पटक मात्रै गरेर देखाउँछु, एक पटक भयो, अब 2 पटक म गर्नेछु। शान्त भएर हामी यसरी गर्न सक्छौँ। यसलाई यही रीतिले हामीले 7 पटक, 7 देखि 21 पटक हामीले गर्न सक्छौँ। र अन्तिम कुरा तपाईँहरूमा जोड्न चाहेँ, र जोसुकैले पनि यदि आसनहरू प्राणायामहरू गर्न सकिन्न, भ्याइँदैन भने एउटा छ सूर्य नमस्कारको 12वटा पोज, तपाईँहरूले चाहिँ कोही खोजेर गर्न सक्नुहुन्छ, युट्युबमा हेरेर पनि गर्न सक्नुहुन्छ, गुगलमा सर्च गर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ एउटा विशेष प्रक्रिया छ कानको लागि। कानको यदि हामीले 5वटा तरिकाले कानलाई मालिस गर्छौँ भने जस्तोसुकै दुःख कष्ट पीडाबाट पनि हामी मुक्त पाउँछौँ, पेटका समस्या पनि ठिक पाउँछौँ। मैले त्यति एउटा कुरा राखेर यो कुरा सक्याउन चाहन्छु। कानमा चाहिँ हामीले यो पहिलो स्टेप भनेको हामीले नरम चाहिँ हाम्रो नङ काटेको हुनुपर्छ। हाम्रो कान्छी औँला प्रयोग गर्ने, नरम रुईले प्रयोग गर्न सक्छौँ अथवा कान्छी औँला प्रयोग गरेर प्योर तोरीको तेलमा हामीले त्यसलाई राख्ने। राखेपछि हल्का बाहिर चाहिँ तोरीको तेलले चाहिँ यो कानको बाहिरी भागमा भित्रपट्टि तेल सकेसम्म केही पनि नपार्ने, बाहिरपट्टि भागमा सर तोरीको तेलले मालिस गर्ने। गरिसकेपछि यो कानलाई चाहिँ तलबाट माथिसम्म च्याप्दै च्याप्दै जाने फर्स्ट स्टेपमा। दोस्रो स्टेपमा बुढी औँलाको प्रयोग गरेर माथिबाट तलतर्फ चाहिँ मालिस गर्ने। तेस्रो स्टेपमा यसरी मालिस गर्ने, चौथो स्टेपमा यसरी मालिस गर्ने र पाँचौँ स्टेपमा चाहिँ यो चोरी औँला र साइनो औँला प्रयोग गरेर यसरी मालिस गऱ्यो भने यसरी 5 तरिकाले कानलाई मालिस गऱ्यो भने हाम्रो कानमा चाहिँ सम्पूर्ण हाम्रो शरीरमा भएको सम्पूर्ण अङ्गहरू हाम्रो चाहिँ कानमा आउँछ। भनिएको छ बच्चा गर्भमा रहँदाखेरि यसरी कुचुक्क परेर कुप्री परेर बसेको हुन्छ, त्यसको सेप ठ्याक्कै कानको जस्तै हुन्छ र कानको जस्तो चाहिँ सेप बच्चाको हुने हुँदाखेरि हामी पनि बिस्तारै बिस्तारै त्यो रोगबाट मुक्त हुँदै बच्चापनमा पुग्छौँ, बालपनमा पुग्छौँ, हामी रोगमुक्त हुँदै हाम्रो शरीर स्वस्थ हुन्छ भन्दै यति कुरा सकिन चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद। जसले यो भिडियो हेर्नुभएको छ यहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु अनि साथै समय टिभीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र जति सक्यो यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि हामी नभुल्नुहोला, तपाईँहरूले पनि भन्न सुझाव दिन चाहन्छु। धन्यवाद।